स्थानीय तहको उपचुनावमा उम्मेद्वार उठाउन रासपाको 3 विकल्प। मङ्सिर 16 गते हुने स्थानीय तहको उपचुनावबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 3 विकल्पमा छलफल गरिरहेको रासपा सभापति रवि लामिछानेले बताए। पार्टीको मंगलबारबाट सुरु भएको राष्ट्रिय भेलाले बुधबारको अन्तिम दिन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले त्यस्तो बताएका हुन्। उपचुनावसम्म रासपाको योजनाको योग्य उम्मेद्वार तयार हुने सम्भावना न्यून भएकाले 3वटा विकल्प छलफल भइरहेको उनले बताए। निर्वाचनमा आफ्नो उम्मेद्वार पठाउने, योग्य स्वतन्त्र उम्मेद्वारलाई घण्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने मध्ये एक विकल्प छान्न सक्छौँ उनले भने। तयारी र योजना बीच बिना चुनावी अभियान कदापि उचित हुँदैन। मङ्सिर 16 गते काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखसहित विभिन्न तहका 42 रिक्त पदमा उपचुनाव हुँदैछ। काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा पनि उपचुनाव हुँदैछ। आयोजनाले बुधबार निर्वाचन तालिका पनि स्वीकृत गरिसकेको छ, जसअनुसार असोज 10 देखि 16 गतेसम्म दल दर्ता गर्ने कार्यतालिका छ। कानुन विपरीतका सिफारिस राष्ट्रपतिबाट फिर्ताको संकेत पाएपछि गृहले पठाएन माफी मिनाहाको प्रस्ताव। यस्तै राष्ट्रपति कार्यालयले संविधान र कानुन विपरीत सिफारिस अनुसार माफी मिनाहा हुन नसक्ने संकेत दिएपछि गृह मन्त्रालयले यस वर्ष माफी मिनाहाका लागि तयार पारेको सूची राष्ट्रपति कार्यालय नपठाएको खुलेको छ। गृह मन्त्रालयका एक सहसचिवका अनुसार केही दिन अघि गृहमन्त्री रमेश लेखक, गृह सचिव, कारागार व्यवस्थापन विभागका महानिर्देशक लगायतका राष्ट्रपति कार्यालयका सल्लाहकार र पदाधिकारीले छलफल गरेका थिए। छलफलका क्रममा संविधान, नियम कानुन र अघिल्ला वर्षको सिफारिस स्मरण गराएका थिए। कारागार व्यवस्थापन विभागले सिफारिसका लागि तयार पारेका 1000 बढीको सूची हामीले त्यहाँ देखाएका हौँ उनले भने। राष्ट्रपति कार्यालयले सूचीमा रहेका केही नाम र उनीहरूलाई अदालतले गरेको कैद कट्टा गर्नुपर्ने कुनै कारण नदेखिएको हुँदा यही सूची जस्ताको त्यस्तै आए फिर्ता पनि हुन सक्छ भनेर भनेपछि हामीले थप तयारी गर्न भ्याएनौँ। उनका अनुसार राष्ट्रपति कार्यालयको विगतका वर्षको स्मरण गराउँदै माफी मिनाहा गरिसकेपछि पीडित फेरि सडक सङ्घर्षमा आउनु नपरोस् भनेर भनेको थियो। नेपालको कानुन, संविधान र नजिरहरू विपरीत रहेका कुनै पनि व्यक्तिलाई माफी मिनाहा गर्न नसकिने राष्ट्रपति कार्यालयले जनाएको थियो। गृह मन्त्रालयले भने यस वर्ष पनि 11,112 जनालाई माफी मिनाहा गरिदिन सूची तयार पारेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरले भने यस विषयमा अहिलेसम्म आफूलाई कुनै जानकारी नभएको बताए। सरकारबाट अहिलेसम्म कुनै सिफारिस आएको जानकारी छैन उनले भने। मैले भन्ने अहिले यति नै हो। गृह प्रवक्ता ऋषिराम तिवारीका अनुसार यसपल्ट संविधान दिवसको अवसरमा माफी मिनाहा सिफारिस हुने छैन। उनले भने नियमावली संशोधन भएको केही समय मात्रै भएको छ। कतिपय कुरा प्रक्रियामै भएको हुनाले सिफारिस गरिएन। स्थानीय तहको संख्या 500 मुनि झार्न रवि लामिछानेको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले स्थानीय तहको संख्या 753बाट घटाएर 500 मुनि राख्न प्रस्ताव गरेका छन्। पार्टीको मंगलबारबाट सुरु भएको राष्ट्रिय भेलाको बुधबारको अन्तिम दिन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले त्यस्तो बताएका हुन्। त्यस्तै उनले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई विधिकीकरण अधिकार दिने व्यवस्था गर्नुपर्ने पनि प्रस्ताव गरेका छन्। प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिएको साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहितको 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश स्थानीय पालिकाको संख्या भने 500 भन्दा मुनि झारेर बलियो सङ्घीय सरकार विस्तारित स्थानीय पालिका बीचमा छरितो प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु उनले भने। उनले यो बहस महाधिवेशनसम्म जारी राख्ने र त्यसपछि ठोस रूपमा अघि सार्ने पनि बताएका छन्।